समसामयिक कुराहरू युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत जनाउँदछु। जानकारीमूलक, तथ्यपरक अनि मनोरञ्जनात्मक विषयवस्तुहरूलाई समेटेर दर्शक महानुभावहरू समक्ष हामी लगातार प्रस्तुत हुने गरेका छौँ। नमस्कार, म मचिन्द्र सुब्बा। र दर्शकवृन्द, आज चाहिँ यो भिडियोलाई अति नै महत्त्वपूर्ण रूपले हेरिदिनु होला अनि सुनिदिनु होला। र आज चाहिँ म कालिम्पोङका सम्पूर्ण नागरिक समक्ष, अर्गनाइजेसन्स, कतिवटा एनजिओहरू समक्ष मेरो आफ्नो विचार राख्न गइरहेको छु। यो अति नै महत्त्वपूर्ण भिडियो रहेको छ। यसलाई कार्यान्वयन गर्नुभयो भने चाहिँ अति नै असल काम हुनेछ, उत्तम काम हुनेछ अनि अति नै पुण्यको काम हुनेछ। आज दिनाङ्क 11 फरवरी 2025 को राति चाहिँ हामी यति बेला कालिम्पोङ थाना डाँडा परिसरमा आइपुगेका छौँ। आज चाहिँ एउटा सानो भन्दा पनि केस त एकदमै ठुलो हो र त्यो केस विषयमा चाहिँ हामी यहाँ आएका थियौँ र हामीले उजुरी गर्ने ठाउँमा हामीले उजुरी पनि गरिसकेका छौँ र अब यसको चाहिँ छिनोफानो अथवा हामीले गरेको उजुर अनुसार त्यसको प्रशासनिक कार्यवाही चाहिँ भोलि हुने भएको छ। यति बेला पनि हामी कुनै समयलाई पर्खिरहेका छौँ अनि हाम्रो समय पुरा भएपछि चाहिँ हामी यहाँबाट जानेछौँ। हजुरहरूले दृश्यमा देखिरहनु भएको छ कालिम्पोङको एकदमै चर्चित ठाउँ त्रिकोणी पार्क अनि त्यसको ठिक्कै अपोजिट चाहिँ कालिम्पोङको थाना रहेको छ। अनि थानाको अगाडि जुन चाहिँ बाटो छ, बाटोको नालीमा चाहिँ एकजना मानिस सुतिरहेको हजुरहरूले पनि देखिरहनु भएको होला। र यो मानिस चाहिँ कालिम्पोङको चाहिँ कुनै माग्ने व्यक्ति जस्तो देखिन्छ, सायद माग्ने नै व्यक्ति होला यसो हेर्दाखेरि। र उहाँको वासस्थान कहाँ हो, घर कहाँ हो, नाम के हो, कसरी किन यहाँनिर आएर बसेको भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई जानकारी दिन सकिनँ, किनकि उहाँ जुन चाहिँ व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ सुतेको अवस्थामा छ र सुतेको मान्छेलाई बोलाउनु पनि मैले उचित मानिनँ। त्यसकारण दृश्य चाहिँ हजुरहरूलाई मैले देखाइरहेको छु। र यो भिडियो देखाउनुको तात्पर्य चाहिँ कालिम्पोङको इज्जतलाई उडाएको चाहिँ नसम्झिदिनु होला, किनभने यो त हरेक क्षेत्रमा हरेक ठाउँमा यस्तो हुन्छ नै। र कालिम्पोङको इज्जतलाई यो च्यानलले चाहिँ सार्वजनिक गरिदियो भने चाहिँ एकदमै नसोचिदिनु होला। र मानवताको हिसाबले पनि मैले यो भिडियो बनाएको छु, किनभने हेर्नुहोस् यो कठ्याङ्ग्रिने चिसोमा 1 बजी राति हामीलाई यत्रो मोटो लुगा लाउँदा त कति जाडो लागिरहेको छ भने, र जुन चाहिँ मान्छे सुतिरहेको छ यो सुत्नु सकिने ठाउँ पनि छैन, सुत्नु लायकको तेर्सो ओछ्यान जस्तो पनि छैन। सुतिरहेको मानिसलाई कति जाडो लागिरहेको होला, कति भोक लागिरहेको होला, कति तिर्खा लागिरहेको होला भन्ने कुरा चाहिँ आज मेरो मनमा उठेकोले गर्दाखेरि चाहिँ यो भिडियो बनाएको छु। र मेरो अनुरोध चाहिँ के छ भने कालिम्पोङवासी समक्ष चाहिँ यो मानिसलाई कमसेकम हिउँदोभरिको निम्ति कुनै छाप्रो मुनि कुनै एउटा सुत्ने व्यवस्था गरिदियो भने चाहिँ एकदमै उद्धारको काम, धर्मको काम हुनेछ भन्ने चाहिँ मेरो विचार भएर यो भिडियो बनाएको छु। कालिम्पोङको मान सम्मानलाई क्षति गर्ने मेरो उद्देश्य होइन। यदि यस भिडियोले कालिम्पोङको मान सम्मानलाई क्षति पुग्छ भने पनि कालिम्पोङका सम्पूर्ण नागरिक तथा प्रशासन समक्ष क्षमा चाहन्छु।